नमस्ते सम्पूर्णमा। सर्वप्रथम त गोर्खे सलाम हजुरहरू सबैलाई। म रोशन तामाङ, रोजगार समाचारमा एकपल्ट फेरि हजुरलाई न्यानो स्वागत जनाउँदै आजको यस भिडियो सुरु गर्न गइरहेछु। आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ Airport Authority of India Junior Executive Recruitment 2025। एयरपोर्ट authority of इन्डियाले अफिसियल नोटिफिकेसन रिलिज गरिदिइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ नोटिफिकेसन नम्बर। भन्नुको मतलब जो भी नोटिफिकेसन विषय लिएर आज हामी यहाँ डिस्कस गर्दैछौँ, त्यो जेन्युन हो, अथेन्टिक हो। जसले पनि ब्याचलर डिग्री आर्किटेक्चर, इन्जिनियरिङ र टेक्नोलोजीमा गर्नुभएको छ या फिर तपाईँले एमसिए गर्नुभएको छ, तपाईँ अप्लाई गर्नुको लागि एलिजिबल हुनुहुनेछ। तर तपाईँको पासमा भ्यालिड गेट स्कोर 2023, 24 र 25को हुनु पर्नेछ। भिडियोमा हामी नोटिफिकेसनसँग सम्बन्धित केही विषयहरूलाई लिएर चर्चा परिचर्चा गर्नेछौँ। आशा छ हजुरलाई भिडियो राम्रो लाग्छ होला। यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, भिडियोलाई साथीहरूको साथमा सेयर गरिदिनुहोस् र जो च्यानल छ त्यसलाई सब्सक्राइब गर्नु नभुल्नुहोला। भेकेन्सी डिटेलको कुरा गर्नुपर्दा जब टाइटल, टोटल भ्याकेन्सी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जुनियर एक्जिक्युटिभ आर्किटेक्चरको लागि 11 vacancy, junior executive engineering civil 199 vacancy, junior executive engineering electrical 208 vacancy, junior executive electronic 527 vacancy, junior executive information technology 31 vacancy। Age लिमिटको कुरा गर्नुपर्दा म्याक्सिमम तपाईँको 27 साल, जो कि 27 सेप्टेम्बर 2025सम्म तपाईँको हुनुपर्नेछ। अप्पर एज रिल्याक्सेसन 5 साल एससी एसटीलाई, 3 साल ओबिसी एनसिएललाई र 10 साल पिडब्ल्युडी क्यान्डिडेटलाई दिनेछ। जुनियर एक्जिक्युटिभ पे स्केलको कुरा गर्नुपर्दा Junior Executive Group B E1 लेभलमा तपाईँ आउनुहुनेछ। 40,000 रुपियाँ, 3%, 1,40,000 रुपियाँ पर मन्थ। यो तपाईँको बेसिक पे हो। बेसिकको साथमा तपाईँले अरू भी एलाउन्सेस पाउनु हुनेछ। एजुकेसन क्वालिफिकेसनको कुरा गर्नुपर्दा जुनियर एक्जिक्युटिभ आर्किटेक्चरको लागि ब्याचलर डिग्री तपाईँले आर्किटेक्चरमा गरेको हुनु पर्यो। काउन्सिल अफ आर्किटेक्चरमा तपाईँको रेजिस्ट्रेसन भएको हुनु पर्यो र तपाईँले गेट पेपरमा आर्किटेक्चर एन्ड प्लानिङमा तपाईँले 2023, 24, 25मा अपियर गरेको हुनु पर्यो। जुनियर एक्जिक्युटिभ इन्जिनियरिङ सिभिलमा ब्याचलर डिग्री तपाईँले इन्जिनियरिङ या फिर टेक्नोलोजीमा तपाईँले गरेको हुनु पर्यो। गेट पेपरमा तपाईँले सिभिल इन्जिनियरिङ 2023, 24, 25मा अपियर गरेको हुनु पर्यो। जुनियर एक्जिक्युटिभ इन्जिनियरिङ इलेक्ट्रिकलमा ब्याचलर डिग्री तपाईँले Engineering Technology in Electrical, GATE पेपरमा तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङमा 2023, 24, 25मा अपियर गरेको हुनु पर्यो। जुनियर एक्जिक्युटिभ इलेक्ट्रोनिकमा तपाईँले ब्याचलर डिग्री इन्जिनियरिङ टेक्नोलोजीमा, इलेक्ट्रोनिक टेलिकम्युनिकेसनमा, electrical with specialization in electronic, GATE पेपरमा तपाईँले इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरिङमा 23, 24, 25मा तपाईँले अपियर गरेको हुनु पर्यो। जुनियर एक्जिक्युटिभ इन्फर्मेसन टेक्नोलोजीमा ब्याचलर डिग्री तपाईँले Engineering Technology in Computer Science, Computer Engineering, IT, Electronic या फिर तपाईँले एमसिए गरेको हुनु पर्यो। गेट पेपरमा तपाईँको कम्प्युटर साइन्स र इन्फर्मेसन टेक्नोलोजीमा 23, 24, 25मा अपियर गरेको हुनु पर्यो। सेलेक्सन प्रोसेसको कुरा गर्नुपर्दा short listing based on GATE 2023, 24, 25को स्कोरको बेसिसमा हुनेछ। हेर्नुहोस्, यहाँ तपाईँको रिटन इक्जामिनेसन हुने छैन। तपाईँको जो भी सेलेक्सन हुनेछ, सर्ट लिस्टिङ हुनेछ, त्यो गेट पेपरको स्कोरको बेसिसमा हुनेछ। एप्लिकेसन भेरिफिकेसनको समयमा ध्यान दिनुहोस्, तपाईँले हरेक चिज प्रड्युस गर्नु पर्नेछ जो तपाईँले मेन्सन गर्नु भएको छ। Original certificates, proof of identity हुनु पर्यो र सेल्फ एटेस्टेड फोटोकपिज, तमाम सर्टिफिकेट्सको फोटोकपिज तपाईँको पासमा हुनु पर्यो। यदि तपाईँको पासमा कुनै पनि एउटा सर्टिफिकेट्स जो तपाईँले मेन्सन गर्नुभएको छ त्यो तपाईँकोमा छैन, तपाईँकोमा मिसिङ छ त यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँको क्यान्डिडेचर यानि कि तपाईँको जो उम्मेदवारिता छ त्यो रिजेक्टेड हुनेछ। How to apply? त यहाँ जो भी एलिजिबल क्यान्डिडेट हुनुहुन्छ, यदि तपाईँले अप्लाई गर्नु चाहनुहुन्छ भने एआईको अफिसियल वेबसाइट तपाईँले भिजिट गर्नुपर्नेछ। त्यसको बादमा सर्वप्रथम त तपाईँले रेजिस्ट्रेसनको प्रोसेस कम्प्लिट गर्नुपर्नेछ। ध्यान दिनुहोस्, रेजिस्ट्रेसनको प्रोसेस गर्दा तपाईँको इमेल आइडी र तपाईँको मोबाइल नम्बर तपाईँले सही फिल गर्नुपर्नेछ। त्यसको बादमा जो तपाईँको भ्यालिड आइडी र तपाईँले पासवर्ड पाउनुहुनेछ, त्यही आइडी र पासवर्ड रेफरेन्स दिएर लगइन गर्नुपर्नेछ र तपाईँ फर्दर एप्लिकेसन फर्म भर्नु सक्नुहुनेछ। एप्लिकेसन फर्म भर्दा तपाईँले जो भी डिटेल तपाईँले भर्नुहुन्छ त्यो तपाईँले सही जो तपाईँको पासमा छ त्यही भर्नु पर्नेछ। त्यसको बादमा केही डकुमेन्ट तपाईँले अपलोड गर्नुपर्नेछ, जस्तै फोटोग्राफ, सिग्नेचर र रिक्वायर्ड डकुमेन्ट, यानि कि तपाईँको एजुकेसन सम्बन्धित, तपाईँको कास्ट, तपाईँको मेडिकल सम्बन्धित जो भी मागेको हुन्छ एप्लिकेसन फर्ममा स्क्यान कपी डकुमेन्ट तपाईँले अपलोड गर्नुपर्नेछ। सही फाइल फर्मेटमा तपाईँले अपलोड गर्नुहोस्। फी पेमेन्ट तपाईँले गर्नुपर्नेछ 300 रुपियाँ। त 300 रुपियाँ कसले तिर्नुपर्ने त? त यहाँ जनरल, इडब्लुएस र ओबिसी क्यान्डिडेटले 300 रुपियाँ अनलाइन मोडमा तपाईँले तिर्नु पर्नेछ। जो एससी, एसटी, पिडब्लुडी क्यान्डिडेट, जसले एआईमा एक सालको एप्रेन्टिसिप्सको कोर्सेस गरेको छ या फिर फिमेल क्यान्डिडेट छ, तपाईँले कुनै पनि फी दिने जरुरत छैन। फी पेमेन्ट गरेपछि तपाईँले आफ्नो एप्लिकेसन फर्म सबमिट गरी सक्नुहुनेछ। त यो कारवाही तपाईँले 28 अगस्तदेखि लिएर 27 सेप्टेम्बर 2025सम्म गर्नु सक्नुहुनेछ। त ध्यान दिनुहोस्, एप्लिकेसन फर्म सब्मिट गर्नु अगाडि तपाईँले आफ्नो एप्लिकेसन फर्मलाई एकपल्ट रिभेरिफाई गरेर चेक गर्नुहोस्। यदि गलत छ त तपाईँले सब्मिट गर्नु अगाडि त्यसलाई एमेन्ड गरी सक्नुहुनेछ। सब्मिट गरेपछि तपाईँको जो एप्लिकेसन फर्म छ त्यो एमेन्ड हुँदैन। त यो थियो Airport Authority of India Junior Executive Recruitment Notification सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू। यदि तपाईँलाई अझै धेरै जानकारी चाहिन्छ भने तपाईँले डिटेल नोटिफिकेसन, जसको लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ, डाउनलोड गर्नुहोस्, एकपल्ट पढ्नुहोस्, ताकि जो भी एप्लिकेसन फर्म तपाईँले सब्मिट गर्नुहुन्छ त्यसमा केही त्रुटिहरू नभेटियोस् र तपाईँको एप्लिकेसन फर्म रिजेक्ट नहोस्। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो, सही लाग्यो, इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथीहरूसँग सेयर गरिदिनुहोस् र जो च्यानल छ त्यसलाई सब्सक्राइब गर्नु नभुल्नुहोला। आजको लागि यति नै। फेरि नेक्स्ट भिडियोमा भेट्ने वचन दिँदै आज म बिदा माग्दैछु। जय हिन्द, जय गोर्खा।